नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोशी प्रदेश सरकारको मुख्यमन्त्रीमा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कार्की नियुक्त। 93 सदस्यीय प्रदेश सभामा कार्कीलाई 52 सांसदको समर्थन। बहालमा रहेको सरकार बहिर्गमन नभई नयाँ सरकार गठन हुनु असंवैधानिक भएको भन्दै कोशीका निवर्तमान मुख्यमन्त्री कार्की पुगे सर्वोच्चमा, परमादेशको माग। अशोक राई नेतृत्वमा केही दिन अघि मात्रै फुटेको जसपा नेपाल फेरि विभाजनमा, लाहोटीको नेतृत्वमा पहिचानवादी मोर्चा घोषणा। बिरामी बिदा हडतालपछि एयर इन्डियाका 74 बजेट उडान रद्द। आगामी दिनमा कम्पनीले उडान तालिका घटाउने कारवाही प्रक्रिया अगाडि बढाइएको चेतावनी। र संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा मे 25लाई विश्व फुटबल दिवस मनाइने प्रस्ताव पारित। जारी आइपिएलको प्लेअफ दौडबाट बाहिरिने पहिलो टोली बन्यो मुम्बई इन्डियन्स। अब समाचार विस्तारमा। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की नियुक्त भएका छन्। यो सहित प्रदेश सरकारमा कार्कीको तेस्रो इन्ट्री हो। कार्की संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत नियुक्त भएका हुन्। एमाले र माओवादीका 52 प्रदेशसभा सांसदको सशरीर उपस्थितिमा हस्ताक्षर गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि उनी संविधानको धारा 168(2) अन्तर्गत 2079 पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्की 2079 असार 15 गते विश्वासको मत पाउन नसकेपछि राजीनामा दिएका थिए। विश्वासको मत लिन नसकेर पदमुक्त भएका कार्कीले 70 दिनपछि अदालतको परमादेशबाट फेरि कमब्याक गरेका थिए। संविधानको धारा 168(3) अन्तर्गत मुख्यमन्त्री नियुक्त भएका कार्कीले विश्वासको मत लिन नसक्ने अवस्था आएपछि असोज 22 गते फेरि राजीनामा दिएका थिए। गत मङ्सिरमा चुनाव भएता कोशीमा यो सहित 6 पटक सरकार हेरफेर भएको छ। यसअघि दुई पटक काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनिसकेका छन्। काङ्ग्रेसकै केदार कार्की संविधानको धारा 168 उपधारा 5 अन्तर्गत असोज 27मा मुख्यमन्त्री नियुक्त भएका थिए। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा प्रकरणमा बाल संगठनका पूर्व पदाधिकारी लगायत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। संगठनका पूर्व पदाधिकारीदेखि सो जग्गामा व्यापारिक गतिविधि सञ्चालन गर्ने घरानाका सदस्य समेतका नाममा पक्राउ पुर्जी जारी भएको हो। अदालतले 20 जना विरुद्ध पक्राउ अनुमति दिएको सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिएका छन्। सीआईबीमा बिहिबार बाल संगठनको जग्गा विवादमा संलग्न व्यक्तिहरू विरुद्ध जाहेरी परेको थियो। यसबारे सीआईबीले केही समय अघिदेखि नै अनुसन्धान थालेको थियो। नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049देखि 2072 सालसम्म पटक पटक न्यून रकममा सम्झौता गरेको उजुरी आएको थियो। 2089 सालमा सकिने सम्झौता पनि बदनियत रूपमा म्याद समाप्त नभई नवीकरण गरेको भन्ने आरोप छ। नक्सालमा रहेको करिब 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपैयाँ तिर्ने गरी पछिल्लो सम्झौता अनुसार लिजमा दिएको थियो। लिजमा लिने जोशी परिवार र विशाल ग्रुप रहेको गृह मन्त्रालयले जनाएको छ। अनाथ र सहाराविहीन बालबालिकाको संरक्षण गर्दै आएको संगठनको जग्गा लिज सम्झौताका नाममा अनन्तकालसम्म व्यापारीलाई सुम्पने कार्य गरेको भन्दै जाहेरी परेको थियो। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बिहिबार दिउँसो कार्कीको तर्फबाट अधिवक्ता सुप्रेक्षा जोशीले रिट दायर गरेकी छन्। नवनियुक्त मुख्यमन्त्री हिक्मत कार्कीलाई मुख्यमन्त्रीको जिम्मेवारीमा कुनै पनि काम कारबाही नगर्न, नगराउन र आफूलाई यथावत रूपमा मुख्यमन्त्रीको जिम्मेवारी वहन गराउन केदार कार्कीले माग गरेका छन्। संविधानको धारा 133(2) र 3 बमोजिम उत्प्रेषण परमादेश लगायत माग गर्दै रिट हालेकी हुन्। कोशी प्रदेश प्रमुख कार्यालय प्रदेश प्रमुख परशुराम खापुङ, सभामुख अमरबहादुर विष्ट, संकल्प प्रस्तावका प्रस्तावक रेवती रमण भण्डारी, समर्थकहरू गणेश प्रसाद उप्रेती, किशोर चन्द्र दुलाल र नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई विपक्षी बनाइएको छ। प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। उनले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै केदार कार्की काठमाडौँ आइपुगेका हुन्। उनले नयाँ सरकार गठन असंवैधानिक भएको दावी समेत गरेका छन्। बहालमा रहेको सरकार बहिर्गमन नभई नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गर्न असंवैधानिक रहेको दावी गरिएको छ। केही दिन अघि मात्र विभाजित भएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फेरि फुटेको छ।
अशोक राईको नेतृत्वमा नयाँ दल बनेको एक साता नबित्दै राजनीतिक समिति सदस्य खगेन्द्र माखिम लगायतको समूह पनि अलग भएको हो। माखिम नेतृत्वको संघीय लिम्बुवान पार्टीले 2074 वैशाखमा जसपासँग एकता गरेको थियो। उनीसहित राजनीतिक र केन्द्रीय समितिका सदस्यहरूले बिहिबार पत्रकार सम्मेलन गरेर प्राध्यापक डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा बनाएका छन्। उनले पछिल्लो समय पार्टीको मुख्य नेतृत्व सत्ताको खेलमा लागेको, गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको आरोप लगाएका छन्। आगामी आर्थिक वर्षका लागि समपूरक र विशेष अनुदानका लागि देशभरबाट 3600 भन्दा बढी प्रस्ताव राष्ट्रिय योजना आयोगलाई आए पनि मध्य प्रदेशबाट भने एउटा पनि प्रस्ताव नपरेको पाइएको छ। आयोगका अनुसार आगामी आवका लागि समपूरक र विशेष अनुदान लिन मध्य प्रदेशबाट कुनै पनि प्रस्ताव नपरेको हो। मध्य प्रदेशले बजेट नै माग नगरेपछि यसअघि सुरु भएका तर सम्पन्न नभएका क्रमागत आयोजनाले आगामी आवमा समपूरक र विशेष अनुदान शीर्षकबाट बजेट नपाउने भएका छन्। आयोगले गत मङ्सिर मसान्तसम्ममा सबै प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै माघ मसान्तभित्र समपूरक र विशेष अनुदानका आयोजना सिफारिस गरिसक्न भनेको थियो। सङ्घीय सरकारबाट प्रदान हुने अनुदान लिन अनलाइन प्रणालीबाट आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न आह्वान गरिएको थियो। आयोगका कार्यक्रम निर्देशक शिवरञ्जन पौड्यालले मध्य प्रदेशका क्रमागत आयोजना रहे पनि सिस्टम नै लगइन नगरेको बताएका छन्। नयाँ र क्रमागत दुवै खालका आयोजनाका लागि बजेट माग गरी प्रस्ताव नै नआएको उनको भनाइ छ। उनले भने अन्तिम दिनसम्म पनि योजना आयोगले प्रस्ताव हाल्न भनिरहेको थियो, तर मध्य प्रदेशले कुनै पनि प्रस्ताव पठाएन। कार्यविधिले क्रमागत आयोजनाको हकका लागि प्रस्ताव माग्नै पर्ने भनेर तोकेको छ। त्यसको कुल लागत, ठेक्का अङ्क, प्रगति विवरण लगायतका विषय खुल्नुपर्छ। मध्य प्रदेश सरकार प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष नाथु प्रसाद चौधरी सङ्घीय समपूरक र विशेष अनुदान लिनका लागि आयोजनाहरूको सूची प्राथमिकीकरण गरेर पठाएको भए पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यसको प्रक्रिया अगाडि नबढाएको बताउँछन्। योजना आयोगका अनुसार मध्य प्रदेशका समपूरकतर्फ 6वटा र विशेष अनुदानतर्फ 4वटा गरी कुल 10वटा क्रमागत आयोजना रहेका छन्। ती आयोजना तथा कार्यक्रमको बजेट व्यवस्थापन कसरी हुन्छ भन्ने अन्यल छ। सङ्घीय समपूरक र विशेष अनुदान लिन तोकिएको समय तथा प्रक्रिया गुजारेपछि अहिले मध्य प्रदेश सरकारले वैकल्पिक तरिका खोजिरहेको छ। महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर, उपमेयर सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा दायर गरेको मुद्दामा मेयर सुरेश शाह, उपमेयर रौशन खातुनसहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत साथै उपभोक्ता समितिका पदाधिकारीलाई पनि प्रतिवादी कायम गरिएको छ। जलेश्वर नगरपालिका 1 स्थित हाटबजार क्षेत्रमा 2079-80मा गरिएको ढलानमा गुणस्तरहीन सामग्री प्रयोग गरी भ्रष्टाचार गरेको आरोपमा उनीहरूमाथि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल र अधिकृत छैटौं धीरेन्द्र झा, वरिष्ठ engineer Pawan Kumar Jha, engineer Rakesh Kumar Chaudhary, sub engineer Dipesh Kumar Shah, कार्यपालिका सदस्य सोगरा खातुन, वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवीलाई प्रतिवादी बनाइएको हो। अख्तियारका अनुसार प्रमुख प्रशासकीय अधिकृत ढकाल र छैटौं अधिकृत झाले पीपीसी ढलान योजनाको वास्तविक भए गरेको भन्दा उपभोक्तालाई बढी भुक्तानी दिएका थिए। 5,84,637 रुपैयाँ बढी भुक्तानी गरेको देखिएको भन्दै आयोगले सो बमोजिमको बिगो जरिमाना दावी गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अन्तिम समयमा चालक दलका दर्जनौं सदस्यले बिरामी भएको भन्दै सञ्चालनमा गम्भीर अवरोध गरेको एक दिनपछि एयर इन्डियाको बजेट वाहक सहायक कम्पनीले बिहिबार 74वटा उडानहरू रद्द गरेको छ। भारी ऋणग्रस्त वाहकलाई निजीकरण गर्ने सरकारी प्रयासपछि सन् 2022मा भारतीय समूह टाटा समूहले एयरलाइनलाई अधिग्रहण गरेको थियो। मिडिया रिपोर्टले अचानक सामूहिक बिरामी विदालाई यसको नयाँ स्वामित्वले लगाएको भर्ती र पदोन्नतिको नयाँ नीतिहरूमा कर्मचारीहरूको असन्तुष्टिसँग जोडेको छ। हाम्रा पाहुनाहरूलाई असुविधा कम गर्न हरसम्भव प्रयास गरिएको छ, तर बिहिबार 74वटा उडान रद्द गर्न बाध्य भएका छौँ, एयर इन्डिया एक्सप्रेसले विज्ञप्तिमा भनेको छ। कर्मचारी अभावका कारण मंगलबारदेखि 90 भन्दा बढी उडान अवरुद्ध भएको एयरलाइन्सले बुधबारको विज्ञप्तिमा जनाएको छ। प्रमुख कार्यकारी आलोक सिंहले आगामी दिनहरूमा एयरलाइन्सले आफ्नो उडान तालिका घटाउन बाध्य भएको बताएका छन्। हिजो साँझदेखि हाम्रा 100 भन्दा बढी चालक दलका सदस्यहरूले आफ्नो निर्धारित ड्युटी अघि अन्तिम समयमा बिरामी भएको सूचना दिनुभयो। यसबाट हाम्रो परिचालन गम्भीर रूपमा अवरुद्ध भयो। उनले भने, यो कार्यले निश्चित रूपमा ड्युटीको आग्रहलाई प्रतिक्रिया दिन जारी राख्ने कम्पनीका 2000 चालक दलका सदस्यहरूको प्रतिनिधित्व गर्दैन। मिडिया रिपोर्ट्सहरूमा बजेट वाहकले कम्तीमा 20 कर्मचारीलाई बर्खास्त गरेको जनाएको छ। एयर इन्डिया एक्सप्रेसका प्रवक्ताले बिहिबार एयरलाइन्सले थप विवरण उल्लेख नगरी केही व्यक्ति विरुद्ध उचित कदम चालेको जानकारी दिएका छन्। हामीले केही व्यक्ति विरुद्ध उचित कदम चालेका छौँ, किनकि उनीहरूको कार्यबाट हाम्रा पाहुनाहरूलाई गम्भीर असुविधा भएको छ, उनले भनेका छन्।
भारतीय सञ्चार माध्यमहरूका अनुसार आक्रोशित यात्रुहरूले ढिलाइ र रद्द गरिएका उडानहरूको अपडेट प्रतीक्षा गरिरहेका कारण नयाँ दिल्ली विमानस्थलमा बुधबार अराजक दृश्यहरू देखिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। संयुक्त राष्ट्रसङ्घको महासभाले मे 25लाई विश्व फुटबल दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको छ। यस खेललाई संयुक्त राज्य अमेरिका बाहिर फुटबल भनिन्छ। सन् 1924को मे 25मा पेरिसमा सम्पन्न ग्रीष्मकालीन ओलम्पिक खेलका क्रममा सबै क्षेत्रको प्रतिनिधित्वसहित इतिहासमा पहिलो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता भएको थियो। सोही मितिलाई मानेर 100औं वर्षगाँठको उपलक्ष्यमा यो दिवस मनाउन लागि हो। 193 सदस्यीय महासभाका अध्यक्ष डेनिस फ्रान्सिसका अनुसार सभाकक्षमा रहेका कूटनीतिज्ञहरूले ताली बजाएर सहमतिका साथ उक्त प्रस्ताव पारित गरेका हुन्। इन्डियन प्रिमियर लिग आइपिएलको 57औं खेल सकिएसँगै मुम्बई इन्डियन्स प्लेअफ दौडबाट बाहिरिने पहिलो टोली बनेको छ। बुधबार सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई 10 विकेटले पराजित गरेसँगै मुम्बई यस सिजन प्लेअफबाट बाहिरिने पहिलो टोली बनेको हो। मुम्बईले यस सिजन टोलीमा ठूलो परिवर्तन गरेको थियो। रोहित शर्मालाई हटाएर हार्दिक पाण्ड्यालाई कप्तानी जिम्मेवारी दिएको थियो, तर टोलीले सुरुका 12 मध्ये 4 खेलमा मात्र जित हात पारेको छ। मुम्बईले कोलकाता नाइट राइडर्स र लखनऊसँग खेल खेल्न बाँकी छ। शीर्ष 2मा रहन कोलकाताले आगामी खेल जित्नै पर्ने हुन्छ। यता प्लेअफको दौडमा टिकिरहन लखनऊलाई पनि जित्नै पर्ने दबाब छ। टी20 विश्वकप 2024 नजिकै गरेकाले मुम्बईका लागि रोहित शर्मा, हार्दिक पाण्ड्या र जसप्रीत बुमराह जस्ता ठूला स्टार खेलाडीले पछिल्लो 2 खेल गुमाउन सक्ने आकलन गरिएको छ। ठूला खेलाडी नखेल्नुले मुम्बईका लागि समस्या निम्त्याउन सक्छ। बुमराह पर्पल क्याप होल्डर हुन्। मुम्बईका लागि बुमराहले 12 खेलमा 18 विकेट लिएका छन्। बुमराह बाहेक मुम्बईका अन्य कुनै पनि बलर सर्वाधिक विकेट लिने सूचीमा शीर्ष 10मा अटाउन सकेका छैनन्। तिलक वर्मा बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। वर्मा 12 खेलमा 384 रन बनाउँदै सर्वाधिक रन बनाउने सूचीमा 12औं नम्बर परेका छन्। रोहित शर्मा, ईशान किशन, हार्दिक पाण्ड्याले ठूलो स्कोर बनाउन सकेका छैनन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। कोशी प्रदेश सरकारको मुख्यमन्त्रीमा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कार्की नियुक्त। 93 सदस्यीय प्रदेश सभामा कार्कीलाई 52 सांसदको समर्थन। बहालमा रहेको सरकार बहिर्गमन नभई नयाँ सरकार गठन हुनु असंवैधानिक भएको भन्दै कोशीका निवर्तमान मुख्यमन्त्री कार्की पुगे सर्वोच्चमा, परमादेशको माग। अशोक राई नेतृत्वमा केही दिन अघि मात्रै फुटेको जसपा नेपाल फेरि विभाजनमा, लाहोटीको नेतृत्वमा पहिचानवादी मोर्चा घोषणा। बिरामी बिदा हडतालपछि एयर इन्डियाका 74 बजेट उडान रद्द। आगामी दिनमा कम्पनीले उडान तालिका घटाउने कारवाही प्रक्रिया अगाडि बढाइएको चेतावनी। र संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा मे 25लाई विश्व फुटबल दिवस मनाइने प्रस्ताव पारित। जारी आइपिएलको प्लेअफ दौडबाट बाहिरिने पहिलो टोली बन्यो मुम्बई इन्डियन्स। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।